दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र सुझाव भए प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज धनराज गुरुङ र उनकी पत्नी पक्राउ पर्ने बारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। सहकारी संयन्त्रले नै जीबी राईलाई छाडिदिएको तथा भगाएको भन्ने निकै ठुलो खबर पनि बाहिरिएको छ। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईका कार्यकर्ताहरूले के के गरे त, कता कता विटण्ड मचाए त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आखिर रवि लामिछाने के साँच्चै जेल पर्दैछन् त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। उता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध अमेरिका उड्नु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले के निर्णय लिए त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, बालेनकै के साँच्चीकै चित्र हेरेरै प्रधानमन्त्री ओली र सरकार डराएको हो त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै खाले सबै जानकारी लिएर उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष तथा पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, 35-40 वर्षदेखि देशलाई हाँकिरहेका बुढा नेताहरूले देशका नयाँ नेताहरूलाई अर्ती र उपदेश दिन थालेपछि नयाँ नेताहरू झन आक्रोशित हुन थालेका छन्। नेपालमा पछिल्लो समय पुराना दलका बुढा नेताहरूप्रति आम युवामा अर्को असन्तोष देखिएको छ। ती दलहरूभित्रैका युवाहरू नेताले समेत बुढा नेताहरूलाई हाँक दिइरहेको अवस्थामा स्वतन्त्र युवा नेताहरूले पनि ठुलै चुनौती दिइरहेका छन्। यसको पछिल्लो उदाहरणका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लिन सकिन्छ, जसले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निरन्तर चुनौती दिइरहेका छन्। कतिपयले यसलाई ओली र बालेन बीचको व्यक्तिगत इगोका रूपमा पनि बुझे तापनि यो खासमा नेपाली आम युवाहरू र बुढा नेताहरू बीचको वैचारिक मतभेद एवं द्वन्द्वको झिल्को हो। बालेनको पक्षमा ठूलो युवा जमातको समर्थन देखिन्छ भने ओली, देउबा, प्रचण्ड जस्ता नेताहरूप्रति नेपाली जनताहरूको आक्रोश मात्र देखिएको छ। प्रधानमन्त्री ओलीले पछिल्लो समय युवा जमात भड्किन थालेको महसुस गरेका छन् र त उनी बेला बखत युवा पुस्तालाई अर्ती र उपदेश दिन थालेका छन्। बिहिबार मात्रै टुँडिखेलमा आयोजित संविधान दिवसको मूल समारोहमा केपी शर्मा ओलीले नेपाली समाज अराजक, अशिष्ट र अमर्यादित हुँदै गएको बताएका थिए। उनले पाका उमेरका व्यक्तिहरूले तन्नेरीलाई स्नेह गर्ने र युवा तथा वयस्कले ज्येष्ठ नागरिकको सम्मान गर्ने नमुना समाज देशले चाहेको बताएका थिए। शान्त, सभ्य र सांस्कृतिक खुसीसहितको समृद्ध समाज आफूहरूले चाहेको केपी शर्मा ओलीले बताउँदै ओलीले अराजक, अशिष्ट र अमर्यादित व्यक्तिको किर्दास्थल समाज हुन नहुने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अब प्राप्त अधिकारको रक्षा र कार्यान्वयनका लागि राजनीतिक स्थिरता र नीतिगत स्थायित्वको लागि अर्को लडाईँ लड्नुपर्ने समेत बताएका छन्। तर यिनै कुराका लागि युवा पुस्ताका नेताहरू नयाँ जोस र जमात सहित राजनीतिमा आइरहँदा केपी शर्मा ओलीले त्यो दृश्य मन पराएका छैनन्। एउटा युवाले देशभित्रै रोजगारी पाउने, एउटा श्रमिकले मर्यादित काम पाउने, प्रत्येक नागरिकलाई स्वास्थ्य उपचारमा समान पहुँच, ओत लाग्ने ठाउँ नभएर कुनै नागरिकले आकाशतिर हेर्न नपर्ने अवस्था सिर्जना गर्ने गरी सरकारले काम गर्ने उनको प्रतिबद्धता भए पनि यथार्थमा देशको हविगत दयनीय छ र यिनै जे भनेका छन्, बोलेका छन्, तिनै नेताले 40 वर्षदेखि देश हाँकिरहेका छन्। गत भदौ 10 गते टुँडिखेलमा आयोजित गौरव पर्व समारोहमा पनि ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले युवा जमातलाई अर्ती मात्र दिएनन्, पक्राउ गरेर ठिक पार्न आदेश समेत दिएका थिए। उक्त समारोहमा केही युवाहरूले प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत नेताहरू विरुद्ध नाराबाजी गरेका थिए। देउवाले मञ्चबाट सम्बोधन गर्ने क्रममा भिडबाट चर्को नाराबाजी र होहल्ला सुरु भएको थियो। आफू बोल्ने बेला नाराबाजी भएपछि देउवा आक्रोशित भएका थिए। उनले नाराबाजी गर्ने युवाहरूलाई बदमास, उशृङ्खल भन्दै कारबाही गर्ने चेतावनी समेत दिएका थिए। नेपाली समाजमा नैतिकता हराउँदै गएको भन्दै अर्ती र उपदेश दिएका थिए। सोही समारोहमा प्रधानमन्त्री ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको भन्दै अर्ती उपदेश दिएका थिए। युवा पुस्ताले आफ्नो परम्परा र सांस्कृतिक अनुसार सभ्यता र शिष्टता बिर्सिएको देख्दा आफूलाई अचम्म लागेको केपी शर्मा ओलीको भनाइरहेको थियो। नयाँ पुस्ताको यस्तो अकर्मण्यता नेपालीपन नभएको भन्दै ओलीले नेपालीपन र नेपाली सांस्कृतिकलाई बढावा दिन युवाहरूलाई उपदेश दिएका थिए। नेपाली समाज सांस्कृतिकले भरिपूर्ण भएकाले जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नभाँडिने उनको भनाइ थियो। दर्शक महानुभावहरू, खासमा नेताहरू विरुद्ध युवाहरूले आक्रोश पोखेका थिए, तर नेताहरूले कुरालाई अर्कै मोडेका थिए। वर्षौंदेखि प्रमुख राजनीतिक पार्टीको शीर्ष नेतृत्व मात्र नभएर सरकारमा समेत बुढा नेताहरूकै रजगज गरिरहेका छन्। ओली, प्रचण्ड, देउबा, माधव नेपाल, बाबुरामकै अनुहार पटक पटक दोहोरिँदा र यिनीहरूबाट देशलाई गति दिने कुनै तारिफ योग्य काम हुन नसक्दा आम युवा वर्गमा असन्तोष, आक्रोश गुम्सिँदै गएको छ। र त उनीहरूको रोजाइ यी बुढा नेताहरूभन्दा रवि लामिछाने, बालेन शाह, हर्क र गोपी हमाल जस्ता युवा नेताहरू हुन थालेका छन्। वर्तमान राजनीतिक संस्कारको विकल्प र समय सुहाउँदो परिवर्तन खोजिरहेका युवाहरूलाई 70-80 काटेका र पटक पटक सत्ताको स्वाद लिएका बुढा नेताहरूले अर्ती र धम्की दिएर भड्काउने काम गर्नुको सट्टा युवाहरूलाई सक्षम बनाउँदै नेतृत्व तहमा पुर्याउन भूमिका खेल्नु अहिलेको समयको माग हो। होइन भने बङ्गलादेश र श्रीलङ्का जस्तै यी नेताहरूलाई लखेट्ने पक्का पक्की भएको देखिएको छ। दर्शकबिन, यति बेला नेपालका नेताहरू नागरिक तथा जनताहरूसँग डराएर प्रहरीको घेरामा बसेको भनेर आरोप पनि लागेको छ। यति बेला नेकपा एमाले काङ्ग्रेस मिलेर बनेको दुई तिहाईको सरकार नागरिकमा आशा गर्न सफल हुने दावीका बीच आफै डराउन थालेको छ। नागरिक स्तरमा राज्यको उपस्थिति जनाउन नसकेको सरकार सानातिना विरोधमै प्रतिक्रियात्मक देखिन थालेको हो। फलत सरकारमाथिको प्रश्न अझ बलियो बन्दा सरकार नै तर्साउने गरी कसले बढाउँदैछ त सुरक्षा नेपाली नेताहरूलाई, यसबारे निकै प्रश्न उठेको छ। बिहिबार नागरिक स्तरबाट भएको नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिलाई लिएर कैयौं प्रश्न उठेका थिए। पहिले त सुरक्षा खतरा भएको भन्दै उनी सहभागी नहुने खबर बाहिरिएको थियो भने कार्यक्रममा नजान सुरक्षा निकायले सुझाव समेत दिएपछि ओली पनि हस्किएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहसँग उनको घोचपेच चलिरहँदा यो असुरक्षालाई बालेन समर्थकहरूसँग जोडेर हेरिएको थियो। कन्सर्टमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकहरू पनि सहभागी हुने प्रहरीले अनुमान गरेको थियो भने यसले राम्रो नतिजा नदिने भन्दै चारवटै सुरक्षा निकायले उनलाई केपी शर्मा ओलीलाई त्यहाँ नजान भनेका थिए। तर विगतमा पनि भिडेरै जाने छवि बनाएका तथा प्रधानमन्त्री नै कार्यक्रममा उपस्थित नभए जाने राम्रो सन्देश नजाने बाध्यताका कारण उनी कार्यक्रममा भने सहभागिता बनेका थिए। तर सुरक्षा निकायलाई भने यसले टाउको दुखाइ नै बनेको थियो। अर्थात् केपी शर्मा ओली सहभागी नहुने विषयलाई पछि हटाएर नयाँ सुरक्षा रणनीति लागू गर्नुपर्ने अवस्था भन्दा कन्सर्टको सुरक्षामा नेपाल प्रहरीका 2500 र सशस्त्र प्रहरीका 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको थियो। यसैबीच संविधान विरुद्ध आक्रामक अभिव्यक्ति दिँदै आएका राजावादी दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय मुक्ति क्रान्ति संयोजक राजेन्द्र महतो लगायतका गतिविधिहरूलाई प्रहरीले नोटिसमा राख्दा कन्सर्ट स्थलको वातावरण बिगार्न खोजे कारबाही हुने प्रहरीले पहिल्यै बताएको थियो। अर्थात् सुरक्षा घेरा बीचमा कार्यक्रम सम्पन्न भएको यो स्थितिले प्रधानमन्त्री र राजनीतिक नेतृत्वमाथिको नागरिक अविश्वास प्रश्न परेको छ। यो त ताजा प्रतिघटना मात्रै हो। यसअघि मंगलबार इन्द्रजात्रा बिथोलेको आरोपमा बसन्तपुरबाट बालेनको तस्बिर अङ्कित टी-सर्ट लगाएका केही समर्थकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो, जसलाई बालेन भर्सेस सरकारको अवस्थाकै रूपमा यथाचार्य दर्शक महानुभाव यथाचार्य भदौ 10 गते टुँडी खेलमा आयोजित गौरा वर्षको पर्वमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी नै लागेको थियो। दर्शकबिन, यता त्यहाँ युवाहरूले सङ्गठित रूपमै ओली र देउबाको विरोध हुटिङ र नारा जुलुस गरिरहेका थिए। युवाको हुटिङ र नारा जुलुसकै बीच ओली र देउबाले सम्बोधन गरेका थिए र उनीहरू भाग्न परेको थियो। दर्शक महानुभावहरू, हुन त न अहिले देश सङ्क्रमणमा छ, न त सशस्त्र आन्दोलन नै छ, न त कुनै असन्तुष्ट पार्टीले व्यापक रूपमा आन्दोलन छेडेको छ, न त प्रतिद्वन्द्वी पार्टी नै छन्। तर आफ्नै कारण आफै खतरामा पर्न थालेका नेताहरू सार्वजनिक रूपमै लखेटिने खतरा प्रबल हुँदै गएको छ।
यसले सरकारको दुई तिहाई हैसियतमाथि मात्रै प्रश्न गरेको छैन, बरु अराजकता मचाउनेहरूलाई किन नियन्त्रण गर्न सफल भइरहेको छैन भन्ने प्रश्न समेत यसले उठाएको छ। यसका अलावा सामाजिक सञ्जालमा लेखिएको अभिव्यक्ति दिएकै भरमा पक्राउ गर्ने र नागरिकको समर्थन प्राप्त गरेकै माथि बिना कारण झम्टिने सरकारको शैली उनीहरूकै लागि घातक त बन्दै छैन, यो प्रश्न समेत पेचिलो बन्दै गएको छ। दर्शक महानुभावहरू, अब यी बुढा र पुराना नेताहरूलाई कसले बचाउला, तपाईहरूले जवाब दिन सक्नुहुन्छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई दोषी देखाउने होडमा सहकारी समस्यालाई एकदम धेरै जटिल बनाइएको बताएका छन्। सहकारी सम्बन्धी संसदीय छानबिन समितिलाई बयान दिँदै उनले त्यस्तो बताएका हुन्। समितिले सांसदलाई बुझाएको र सरकारले कार्यान्वयन गर्ने निर्णय गरिसकेको प्रतिवेदन सांसद सचिवालयले शुक्रबार सार्वजनिक गरेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग समितिले 9 घण्टा सोधपुछ गरेको थियो। समितिले उनलाई 51वटा प्रश्न सोधेको थियो। सोधपुछका क्रममा उनले आफ्नो संलग्नता ग्यालेक्सी टेलिभिजनबाट सुरु भएर ग्यालेक्सी टेलिभिजनबाटै सकिएको बताएका थिए। यसलाई राजनीतिक विषय बनाइँदा सहकारीप्रति नै मानिसहरूको विश्वास उड्यो, जसले अर्थतन्त्रलाई निकै ठूलो धक्का दिएको छ। रविले भने, सहकारी पीडितलाई न्याय दिन खर्च गर्नुपर्ने समय मलाई दोषी देखाउन खर्च गरियो, उनले जवाब दिँदै भनेका छन्। उनले यो विषय फौजदारी कसुरको विषय रहेको पनि बताएका हुन्। अनुसन्धान गर्ने निश्चित निकायहरू विद्यमान रहेको बताउँदै ती निकायहरूले आफ्नो सम्पूर्ण क्षमता लगाएर अनुसन्धान गरिरहेको बताएका छन्। सहकारीको बचत रकम अपचलन गर्नेहरू अनुसन्धानको दायरामा छन्। प्रमाणले भ्याएकाहरू केही छुटेका छैनन्। कुनै पनि व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन सानोभन्दा सानो आधार पनि पर्याप्त हुन्छ। मेरो संलग्नताको खोजी गर्न सरकारले कुनै कसुर बाँकी राखेन। जीबी राईले मेरा नाममा र म लगायत सयौं व्यक्तिहरूको नाममा लिएको ऋण फर्जी हो भनेर प्रमाण जुटाई मुद्दा चलाइसक्दा पनि उक्त ऋण लिँदा पूरा गर्न पर्ने कुनै पनि प्रक्रिया पूरा नगरी करोडौं रुपियाँको अपचलन भएको प्रमाण जुटाइसक्दा पनि राज्य म माथि नै केन्द्रित भयो, रवि लामिछानेले बताएका छन्। मिडियामा म माथि नै खनियो, तर सहकारीको समस्या समाधान गर्नेतर्फ केन्द्रित हुन सकेन। यसले पीडितहरूले न्याय पाउने कुरा निकै पर धकलियो, उनले भनेका छन्। उनले विषय यति जटिल नै नहुने बताएका छन्। यदि मैले कुनै सहकारीबाट ऋण लिएको भए प्रमाण हुन्थ्यो, प्रमाण भएको भए म ऋणी हुन्थे, ऋणी भएको भए म ऋण तिर्ने दायित्व हुन्थ्यो, तर ऋण कसरी ठग हुन सक्छ? तपाईमाथि सिङ्गो राज्य लागेर कि अनुसन्धानमा यत्रो प्रचार गरिएको अपचलनमा एक त्यान्द्रो पनि प्रमाण भेटिएन, किनकि मैले सहकारीको पैसा अपचलन गरेको थिएन र छैन, रवि लामिछानेले बताएका छन्। मिडियाले जे जे भन्यो राज्य र विपक्षी दलहरू त्यसैमा विश्वास गर्नेतिर लागे। सांसदमा मैले ऋण लिन निवेदन दिएको प्रमाण छ भनियो। मैले त्यो प्रमाण दिनुस्, राजनीतिक छोडिदिन्छु भनेर चुनौती दिएँ। त्यस्तो प्रमाण छ भनिएको आज 106 दिन भइसक्यो भयो, त्यो प्रमाण एउटा प्रमाण मैले पाउन सकेको छैन, रविले बताएका छन्। गोर्खा मिडियामा रकम आएको हो भनेर ल्याउने मानिस पनि देखिएकै होला। कुनै पनि कम्पनीको कुनै पनि जिम्मेवारीमा रहनु भएको आफूले गर्दै नगरेको हो, तर अरू साझेदारले गरेको गल्तीको भारी बोक्नु हो र बयानका क्रममा रवि लामिछानेले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी संयन्त्रले नै राहदानी फुकुवा गरेर जीबी राईलाई भगाएको खुलासा भएको छ। हाम्रो नयाँ कृषि सहकारीको बचत रकम अपचलनमा संलग्न भएको उजुरीका आधारमा राहदानी रोक्का राख्न पत्रचार गरेको 8 दिनमै सहकारी विभागले जीबी राईको मात्रै राहदानी फुकुवा गर्न अध्यागमन विभागलाई पत्रचार गरेको खुलासा भएको छ। सहकारी ठगीमा फरार प्रतिवादी गीतेन्द्र बाबु जीबी राईलाई सहकारी संयन्त्रकै सहयोगमा फरार गराइएको पाइएको हो। हाम्रो नयाँ कृषि सहकारीको बचत रकम अपचलनमा संलग्न भएको उजुरीका आधारमा सहकारी विभागले सहकारी अध्यक्ष राईसहित सञ्चालक समितिको राहदानी रोक्का राख्न पत्रचार गरेको खुलासा भएको छ। त्यसको 8 दिनमै राहदानी फुकुवाका लागि सहकारी विभागले जीबी राईको मात्रै राहदानी फुकुवा गर्न अध्यागमन विभागलाई पत्रचार गरेको खुलासा भएको छ। सञ्चालक समितिका 7 जनाको राहदानी रोक्का राख्न 20 असार 2080 अध्यागमन विभागमा पत्रचार गरिएको थियो। तर 28 असार 2080 जीबी राईको मात्रै राहदानी फुकुवा गर्न सहकारी विभागले अध्यागमन विभागलाई पत्रचार गरेको खुलासा भएको छ। उक्त समयमा सहकारी विभागका रजिस्टर नवराज घिमिरे थिए। त्यो समय गृहमन्त्रीमा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र अध्यागमन विभागका प्रमुख झलकराम अधिकारी थिए। अधिकारीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको प्रमुख स्वकीय सचिव राईकै छोरी गङ्गा दाहालसँग निकट सम्बन्ध बनाएका थिए। शक्ति केन्द्रसँगै निकटताका आधारमा अधिकारीले 33 किलो सुन ओसार पसार तथा विभिन्न विवादास्पद प्रकरणहरूमा उन्मुक्ति समेत पाइरहेका थिए। सुनकाण्डमा उनी र चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङको बीचको अडियो समेत बाहिरिएको थियो, तर दाहाल परिवारसँगको निकटताका आधारमा अधिकारीले सफाई लिएका थिए। सहकारी प्रतिवेदन पढ्दा अधिकारीलाई प्रयोग गर्दै उच्च तहले नै जीबी राई भगाएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यता भने धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङले संस्थालाई थाहा नदिई सदस्यबाट 12 करोड 94 लाख रुपियाँ उठाएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गुरुङकी पूर्व श्रीमती समेत रहेकी मितेरी सहकारीकी तत्कालीन महाप्रबन्धक ज्योति गुरुङले मितेरी बचत तथा ऋण सहकारीमा लेखाङ्कन नगरी बचतकर्ताहरूबाट 12 करोड 94 लाख 89 हजार रुपियाँ उठाएको खुलासा भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन अनुसार गुरुङले एक व्यक्तिबाट 69 लाखसम्म लिएर सो रकम आफू खुसी उठाएको खुलासा भएको छ। ज्योतिलाई विश्वास गरेर हर्कराज रोकाले 69 लाख 3 हजार, कमला गुरुङले 45 लाख 20 हजार, एस बहादुर राईले 45 लाख 20 हजार, चेनमाया गुरुङले 41 लाख 7 हजार, दिनेश शर्माले 32 लाख 50 हजार र जितबहादुर थापाले 28 लाख 70 हजार रुपियाँ बचत बापतको रकम दिएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। ज्योति गुरुङ पूर्व कानुन मन्त्री गुरुङकी श्रीमती हुन्। धनराज गुरुङ अहिले विवादमा छन्। यो रकमको संस्थामा लेखाङ्कन नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ भने धनराज गुरुङको डिभोर्स पनि नक्कली भएको आरोप लगाएको छ। धनराज गुरुङलाई यद्यपि कारबाही गर्न भनिएको। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सहकारी प्रकरणमा काङ्ग्रेस र नेकपा एमालेको ठूला नेताहरूको संलग्नता देखिएकाले यस प्रकरणलाई भित्रभित्रै फासफुस पार्ने प्रयास भइरहेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित राप्रपा नेपाल उपत्यकाको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सहकारी प्रकरणमा रवि लामिछानेको नाम आउँदा जोडतोडसँग हङ्गामा भए तापनि काङ्ग्रेस र नेकपा एमालेका नेताको संलग्नता देखिने बित्तिकै प्रकरणलाई लुकाउन खोजिएको उनले आरोप लगाएका छन्। उनले छानबिन समितिको प्रतिवेदनलाई एकातिर क्लिन चिट पाए रविले भनेको र अर्कोतिर समितिले कारबाहीको माग गरेको भन्ने समाचार आएकोमा उनले प्रतिवेदनमाथि समेत प्रश्न गरेका छन्। सहकारी ठगीको विषयमा ठूलो हो हल्ला भयो, छानबिनका लागि समिति गठन भयो। सहकारी प्रकरणमा रवि लामिछानेको मात्र होइन, काङ्ग्रेस र एमालेको पनि ठूला नेताहरूको नाम आउन थाल्यो। त्यसपछि पहिले झैँ भ्रष्टाचारको काण्ड दबाए झैँ गरेर प्रकरणलाई पनि भित्रभित्रै फासफुस पार्ने प्रयास गरिरहेको छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने देश नबन्नुमा व्यक्तिवाद र भ्रष्टाचारी प्रवृत्ति दोषी रहेको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक अस्थिरताका कारण नभई व्यक्तिवाद र भ्रष्टाचारका कारण मुलुक अगाडि बढ्न नसकेको ठोकुवा गरेका छन्। शुक्रबार काठमाडौँमा भएको सन्देश सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले बहुमत र 2/3 मत जनताले दिए तापनि स्थिर सरकार बन्न नसकेको उदाहरण दिँदै कुशासन र व्यक्तिवादका कारण समस्या भइरहेको बताएका छन्। राजनीतिक अस्थिरता मूल कारक होइन, भ्रष्टाचार, कुशासन र व्यक्तिवाद नै नेपालको राजनीतिक को र शासन सञ्चालनको मुलुकका कारण बनेको छ। अध्यक्ष नेपालले भने जबसम्म भ्रष्टाचार र व्यक्तिवाद समाप्त हुँदैन तबसम्म यो कुराले केही हुनेवाला नभएको बताएका छन्। उनले नेताहरूमा देश बनाउने हुटुटी चाहिने भन्दै हुटुटी नभएमा हावादारी योजनाले मात्रै प्रगति नहुने समेत ठोकुवा गरेका हुन्। उनले सत्तामा जाने र जिम्मेवारी नलिने प्रवृत्ति राजनीतिक पार्टीका नेता कार्यकर्तामा रहेको भन्दै नेता कार्यकर्ताहरू पैसा कमाउन र भ्रष्टाचार गर्न नभई जनताको सेवामा समर्पित हुनुपर्ने माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चक्काजाम गर्न खोज्ने दुर्गा प्रसाईका 10 जना समर्थकहरू पक्राउ परेका छन्। चक्काजाम गर्न खोज्ने दुर्गा प्रसाईका 10 जना समर्थकहरू पक्राउ परेका हुन्। सुनसरीको इटहरीबाट प्रहरीले बन्दकर्ताहरूलाई पक्राउ गरेको हो। इटहरी उपमहानगरपालिका 6 स्थित टेङ्ग्रा पुल नजिकबाट जीवन श्रेष्ठ, गीतादेवी चौधरी लगायतका 10 जनाहरू प्रहरीले पक्राउ गरेको छ। राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानको कोशी प्रदेश कार्यालयको आयोजना प्रदेश उपाध्यक्ष ओम प्रसाईको अगुवाईमा चक्काजाम गर्न खोजिएको थियो। यसअघि दुर्गा प्रसाईलाई पक्राउ पर्ची जारी भएपछि आन्दोलन सुरु भएको थियो। दुर्गा प्रसाईलाई दर्शक महानुभावहरू अदालतले पक्राउ पर्ची जारी गरेपछि हङ्गामा मचाउने समेत बताइएको हो।
दर्शक नेता संविधान रक्षाका लागि अर्को जनआन्दोलन गर्ने झलनाथ खनालले चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले संविधान रक्षाका लागि राष्ट्रव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले संविधान बनाएको 9 वर्ष पूरा भएको भन्दै संविधान संशोधन गर्ने नाममा समाजवादी पक्षधरहरूलाई तलमाथि गर्ने कुरा सही नहुने बताएका छन्। उनले संविधान एउटा सम्झौता भएकाले संविधानको रक्षाका लागि आन्दोलन गर्ने घोषणा गरेका छन्। उनले संविधानमा भएका पुँजीवादी र काम नलाग्ने कुरा हटाउन आवश्यक रहेको बताएका छन्। काम नलाग्ने कुरालाई क्रमिक रूपले संशोधन गर्दै जानुपर्ने बताउँदै उनले संविधानमा भएका प्रगतिवादी कुरामध्ये कुनै पनि कुरालाई पछिगामी ढङ्गले संशोधन गर्न प्रयत्न गरी देशमा अर्को जनआन्दोलन निम्तिने चेतावनी दिएका छन्। दर्शकबिन यता भने ठगीमा संलग्न प्रभाकर थापालाई नेपाली काङ्ग्रेसकै आडमा उन्मुक्ति दिएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाका विश्वासपात्र मानिएका मोरङ विराटनगरका प्रभाकर थापा सहकारीको रकम अपचलन गरेको अभियोग लागेपछि फरार छन्। विराटनगर 7 स्थित माछापुत्रे बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सर्वसाधारणको 9 करोडभन्दा बढी बचत रकम हिनामिना गरेको आरोप लागेको छ। उक्त सहकारीलाई प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयले समस्याग्रस्त घोषणा गर्ने तयारी गरेको छ। प्रभाकर थापा सोही सहकारीका सचिव थिए। सहकारीका अध्यक्ष अमलेश कर्णलाई भने पक्राउ गरिसकिएको छ। गत भदौमा 95 जना सहकारी पीडितहरूले अध्यक्ष कर्ण, सचिव थापा सहित 15 जना सञ्चालक विरुद्ध सहकारी ठगीमा उजुरी दिएका छन्। पक्राउ परेका कर्ण सहित 4 जना सञ्चालकले सहकारीमा बचत गरेका 1000 बढी बचतकर्ताहरूको 9,25,91,601 रुपियाँ हिनामिना गरेको छानबिन प्रतिवेदनले देखाएको छ। जसमा सहकारी पूर्व सचिव तथा व्यवस्थापक अमित कार्की, बहलवाला सचिव तथा सञ्चालक समिति सदस्य प्रभाकर थापा र सहकारीका कोषाध्यक्ष राधादेवी लिम्बूसहित 15 जनाले सहकारीको रकम हिनामिना गरी ठगी गरेको उजुरीमा उल्लेख गरिएको छ। प्रहरीमा उजुरी दिएपछि अध्यक्ष कर्ण बाहेक अन्य 14 जना फरार छन्। उनीहरूको खोजी भइरहे पनि पक्राउ नपरेको प्रहरीले जनाएको छ। ठगीमा संलग्न रहेका कार्की र थापा दुईजना नै नेपाली काङ्ग्रेसका स्थानीय नेता हुन्। प्रभाकर थापा त महामन्त्री गगन कुमार थापाका निकट हुन्। काङ्ग्रेसकै एक कार्यकर्ताले भने मोरङमा गगन थापाका चिनिएका नेता भनेकै प्रभाकर र कृष्ण कार्की हुन्। थापा नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दल मोरङका पूर्व सभापति समेत हुन्। दर्शक महानुभावहरू, गगन थापाले के उनलाई भगाए त? उक्त स्रोतका अनुसार सहकारीमा समस्या आएर पक्राउ पर्ने अवस्था आएपछि थापा काठमाडौँ पुगेर प्रहरीको उच्च तहमा महामन्त्री गगन थापा मार्फत फोन गराउने गरेका छन्। काठमाडौँ बसेर गृहमन्त्री रमेश लेखक र महामन्त्री गगन थापा मार्फत जिल्लाका प्रहरी अधिकारीहरूलाई पक्राउ नगर्न दबाब दिइरहेका छन्, उक्त स्रोतले बताएको छ। दर्शक महानुभावहरू, अपराधी नेताहरूलाई तपाईँहरूले कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले नेपालको गणतन्त्र र समाजवाद नेतृत्वविहीन रहेको टिप्पणी गर्दै हामी करिब करिब युक्रेनको बाटोतिर गएको उनले ठोकुवा गरेका छन्। एकीकृत समाजवादी पार्टी बागमती प्रदेश कमिटीद्वारा आयोजित 10औं महाधिवेशनको सन्देश सभालाई सम्बोधन गर्दै उनले संविधान जारी भएको 10 वर्षसम्म मुलुकले राम्रो नेता नपाउँदा देश धेरै अगाडि बढ्न नसकेको बताएका छन्। हाम्रो गणतन्त्र, हाम्रो समाजवाद नेतृत्वविहीन छ। मैले धेरै पटक दोहोर्याउने गरेको छु। एउटा परिवारमा राम्रो बाउ नहुनु, विश्वविद्यालयमा राम्रो प्रोफेसर नहुनु र मुलुकमा भरपर्दो नेता नहुनु अति दुःखद हुन्छ। त्यसैले यो मुलुकको जनता र इतिहासले कति धेरै मूल्य तिर्छ भन्ने हाम्रो आफ्नै हेरौँ, अरूको पनि हेरौँ, उनले भनेका छन्। अहिले मुलुक झन झन अन्यलग्रस्त भइरहेको उनको भनाइ छ। नेपाल करिब करिब युक्रेनको बाटोमा जान लागेको टिप्पणी घनश्याम भूषालले गरेका छन्। जनताको एकपछि अर्को आशा पूरा नभएको कारण यसको राम्रो सम्बोधन नभएमा देश डरलाग्दो भुमरीमा फस्ने खतरा रहेको उनले बताएका छन्। करिब करिब युक्रेनको बाटोतिर जाँदैछौँ। एउटा पार्टी आयो त्यसले गरेन, अर्को पार्टी आयो त्यसले गरेन, अनेक नाराहरू दिए, सपना देखाए, तर तिनीहरू असफल हुँदै गए, गर्दै गर्दै गए र एउटा पपुलिस्ट राजनीतिबाट अलग रहेको एउटा पपुलिस्ट आएर जनतालाई राजनीतिक दलले भन्दा अझ धेरै बाचा देखायो। युक्रेनलाई लगेर मुद्दामा होमिदियो, युद्धमा होमिदियो। हाम्रो पनि बाटो करिब करिब त्यस्तै हो, घनश्याम भूषालले बताएका छन्। उनले भने एकपछि अर्को आशा होला कि हुँदैन, होला कि हुँदैन र अहिले एक हिसाबले भन्ने हो भने इतिहासका पार्टीहरूप्रति, तिनीहरूले गरेका कामहरूप्रति, नेताहरूप्रति वितृष्णा आक्रोश देश देखिँदै गएको र अब नेताहरू लखेट्ने टाइम आएको बताएका छन्। दर्शकबिन यता भने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा जारी संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं अधिवेशनमा भाग लिन त्यसतर्फ प्रस्थान गरेका छन्। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको टोली कतारको दोहा हुँदै अमेरिकाको न्युयोर्क प्रस्थान गरेको छ। हाल प्रधानमन्त्री केपी शर्मा ओली कतार पुगेका छन्। ओलीलाई विदाईका लागि सभामुख देवराज घिमिरेले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु पौडेल लगायत विमानस्थल पुगेका थिए। त्यस अवसरमा सेनाको एक टुकडीले विशेष सम्मान प्रकट गरेको थियो। प्रधानमन्त्री नेतृत्वको 17 सदस्यीय टोलीमा प्रथम महिला राधिका शाक्य, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, सहसचिव अमृत बहादुर राई, प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह, स्वकीय सचिव राजेश बज्राचार्य, एसडी दिवाकर रहेका छन्। दर्शकबिन यता देउबालाई रिझाउन केपी शर्मा ओलीले आर्जु देउबा राणालाई प्रधानमन्त्रीको झण्डा देखाएको रवि लामिछानेले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको दुई तिहाईको सरकार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा चिडिएको एक मिनेटमा ढल्ने दावी गरेका छन्। आफ्नो राजनीतिक प्रतिवेदनमा रवि लामिछानेले वर्तमान सरकारको प्राथमिकतामा षड्यन्त्र बाहेक केही नभएको पनि आरोप लगाएका छन्। रवि लामिछानेको प्रतिवेदनमा भनिएको छ, दुई तिहाईको सरकार अर्काको पार्टी फोड्न, उपसभामुख फेर्न, आफ्ना नेता जोगाउन, विरोधीलाई फसाउन, सामाजिक सञ्जालमा लेख्नेहरूलाई थुन्न केन्द्रित छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देउबा चिडिएको एक मिनेटमा सरकार ढल्ने कुरा बुझेरै एक महिलालाई महाभियोगको डन्डा देखाउने र अर्को महिलालाई प्रधानमन्त्रीको डन्डा देखाउने ट्रायल कार्ड सेयर सरेआम बाँडिएको पनि रवि लामिछानेले दावी गरेका छन्। यसैबीच 100 दिन नपुग्दै वर्तमान सरकारले षड्यन्त्रको मञ्च गरेकाले दुई शक्तिशाली दल मिलेर बनाएको सरकारको प्राथमिकता र राष्ट्रको प्राथमिकतामा आकाश जमिनको फरक रहेको पनि बताएका छन्। दर्शकबिन यता भने शेरबहादुर देउबाज्यू मसँग एकछिन रिसाए पनि काङ्ग्रेस र माओवादी मिल्नुपर्ने आवश्यकता र बाध्यता रहेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन काङ्ग्रेस एमाले मिल्नुपर्ने आवश्यकता र बाध्यता रहेको बताएका छन्। एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन संविधानको रक्षा र परिमार्जनको निमित्त काङ्ग्रेससँग मिलेर जाने सम्भावना रहेको बताएका हुन्। उनले शान्ति प्रक्रियाका सम्पूर्ण कामहरू अन्तिम निष्कर्षमा पुर्याउन नपुर्याउँदासम्म माओवादी र काङ्ग्रेसको काँधमा ठूलो जिम्मेवारी रहेको पनि बताएका छन्। अहिले शेरबहादुरजी एकछिन मसँग रिसाए पनि त्यो ऐतिहासिक आवश्यकता छ। उनले भने हस्ताक्षर त तत्कालीन काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला र मैले गरेको हो। काङ्ग्रेस र माओवादीको काँधमा यो प्रक्रियालाई टुङ्गोमा पुर्याउने र यो संविधानलाई कार्यान्वयन गरी छाड्ने र संविधानलाई परिमार्जन गर्ने ठूलो जिम्मेवारी छ। काङ्ग्रेससँग सहकार्यको सम्भावना मात्रै होइन, आवश्यकता पनि छ। कहिलेकाहीँ आवश्यकतामा मात्रै होइन, शेरबहादुरजीलाई पनि मलाई पनि बाध्यता पनि छ। त्यसो भएर हामी एक अर्कासँग बढी रिस गर्न नहुने प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता संविधान दिवसको अवसरमा सिंहदरबार मार्गमा आयोजित नेसनल डे कन्सर्टमा धकेला धकेल गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। यसैबीच पक्राउ पर्नेमा बझाङ घर भएका 19 वर्षीय तिलक खड्का रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। पक्राउ परेका खड्का ज्यान मार्ने उद्योगका प्रतिवादी समेत रहेको खुलासा भएको छ। पक्राउ परेका युवालाई प्रहरी वृत्त दरबार मार्गमा राखिएको छ भने उनी त्रिचन्द्र कलेजका विद्यार्थी हुन्। गत जेठमा कलेजमा साथीहरू सामान्य विवाद हुँदा उनले अर्का विद्यार्थीले आक्रमण गरेको आरोप छ। उक्त मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता समेत भएको पाइएकोले अहिले अदालत पठाइएको एसपी अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहलाई दिएको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्क प्रस्थान गरेसँगै सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिएको हो। प्रधानमन्त्री ओलीको सिफारिसमा सिंहलाई कार्यवाहकको जिम्मेवारी दिएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं महासभामा भाग लिन प्रधानमन्त्री आज केपी शर्मा ओली अमेरिका उडेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार उनले यही असोज 10 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिक अपराधीकरण बढ्न थालेको सञ्चार मन्त्री गुरुङले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वीराज गुरुङले अहिले राजनीतिक अपराधीकरण र फोहोरी खेल बढेर गएको बताएका छन्। संविधान दिवसको उपलक्ष्यमा आयोजित सांस्कृतिक पुरस्कार 2081 कार्यक्रममा बोल्दै सञ्चार मन्त्री गुरुङले राजनीतिक आफैमा फोहोरी खेल नभएको तर राजनीतिलाई गलत रूपमा प्रयोग गर्ने गरिएको बताएका छन्। उनले राजनीतिमा आपराधिक क्रियाकलापको अन्त्य हुनुपर्नेमा जोड दिएका हुन्। दर्शकबिन, यता भने यो साता शेयर बजारमा 3 दिन मात्रै कारोबार भयो। 3 दिन मात्रै खुलेको शेयर बजार परिसूचक 111.76 अङ्कले घटेको छ। कारोबारको पहिलो दिनमै 50.73 अङ्कले घटेर 2639को बिन्दुबाट कारोबार सुरु गरेको बजार कारोबारको अन्तिम दिनसम्म आइपुग्दा 2576को बिन्दुमा सीमित भएको छ। सातामा 3 दिन खुलेको बजारले 23 अर्ब 37 करोड 4 लाख 19 हजार रुपियाँ बराबरको कारोबार गरेको छ भने साताभरको शेयर समीक्षामा सिइडिबी हाइड्रो पावर कम्पनीमा लगानीकर्ता झुम्मिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय शेयर बजार निकै घटेको छ। शेयर बजारमा आखिर किन घट्यो भनेर पनि नेताहरूले चासो दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच नेपालको स्थिति, नेपाल नेताहरू लखेटिने चलनलाई के भन्न चाहनुहुन्छ? युवाहरू के साँच्चीकै नेताहरूसँग आकर्षित भएका हुन् त? तपाईँहरूले के भन्नुहुन्छ? रवि लामिछानेलाई जेल हाल्ने या नहाल्ने भन्ने बारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओली र बालेनको लडाइँबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु।